तपाईँले के चाहिएको हो? अस्थायी रमाइलो कि स्थायी शान्ति? मनको भोक र आत्माको तृष्णा। आजको युगमा हामीलाई जहाँ समय भेटिन्छ हातमा मोबाइल हुन्छ र त्यसभित्र टिकटक, रिल्स, सर्ट्स जस्ता मनोरञ्जनका संसार खुल्ला हुन्छन्। कसैले कम्मर हलाएको भिडियो हेर्छौँ, कसैले रमाइलो फनी पोस्ट देख्छौँ, हाँस्छौँ, रमाउँछौँ, वाह भन्छौँ। एउटै भिडियोलाई दोहोऱ्याएर हेर्छौँ, फेरि फेरि हाँस्छौँ, तर केही बेरपछि त्यो रमाइलो नै निरस लाग्छ अनि अर्को खोज्न थाल्छौँ। यस्तै गर्दै गर्दै बिहान, दिउँसो, रात सारा समय बित्दै जान्छ। हप्ता, महिना र वर्ष पनि स्क्रोलमै बित्छन्, तर स्थायी सन्तुष्टि कहिल्यै आउँदैन। मानिसको मन स्वभावैले रसिक हुन्छ, नयाँ चिजको खोजीमा, हाँसोको खोजीमा, आनन्दको खोजीमा। तर यो खोज बाहिर केन्द्रित हुँदा त्यो खुसी क्षणिक हुन्छ। बाहिरको हाँसो, बाहिरको रमाइलो, बाहिरको चमक सब अस्थायी हुन्, किनकि ती सब इन्द्रियको सुख हुन्, आत्माका सुख होइनन्। इन्द्रिय सुखको स्वभाव नै परिवर्तनशील हो, क्षणभर आनन्द, क्षणभर खालीपन। स्थायी आनन्द खोज्न चाहन्छौ भने दिशा उल्ट्याउनुपर्छ। बाहिर होइन, भित्र हेर्नुहोस्। भित्र शान्ति छ, प्रेम छ, आनन्दको वास्तविक स्रोत छ। जब तपाईँ ध्यानमा बस्नुहुन्छ, प्राणायाम गर्नुहुन्छ, मौन रहन सिक्नुहुन्छ, त्यो बेला मन स्थिर हुन्छ र आत्माको ज्योति झल्किन थाल्छ। त्यो ज्योति नै स्थायी आनन्द हो, जसलाई संसारको कुनै फनी भिडियोले दिन सक्दैन। निरन्तर मनोरञ्जनमा डुबिरहनु मनलाई कमजोर बनाउँछ। ध्यान कम हुन्छ, स्मरण शक्ति घट्छ, आत्मा संयम हराउँछ, मन बाहिरी जगतको गुलाम बन्छ र शरीर थाक्छ, मस्तिष्क थाक्छ, आत्मा पनि अँध्यारोमा हराउँछ। हामीलाई लाग्छ म आराम गर्दैछु, तर वास्तवमा ऊर्जाको ह्रास हुँदैछ। सुझाव: यसको लागि दैनिक मौनको क्षण बनाउनुहोस्। हरेक दिन कम्तीमा 15 मिनट भए पनि मोबाइल बिना बस्नुहोस्, केवल श्वासमा ध्यान दिनुहोस्। दोस्रो, मनोरञ्जनलाई नियन्त्रण गर्नुहोस्। रमाइलो गर्नु गलत होइन, तर त्यसले तपाईँले नियन्त्रण नगरोस्। म रमाउँदैछु भनेर होइन, मलाई यो आवश्यक छ भनेर बारम्बार सोध्नुहोस्। तेस्रो, भित्रको आनन्द खोज्नुहोस्। योग, ध्यान वा आत्मचिन्तनलाई आफ्नो दैनिकी बनाउनुहोस्। यसले तपाईँले बाहिरी चिजहरूमा निर्भर रहन दिँदैन। चार, समयलाई मूल्यवान ठान्नुहोस्। जीवनको प्रत्येक क्षण तपाईँको आध्यात्मिक विकासको अवसर हो। यसलाई व्यर्थको स्क्रोलमा होइन, ज्ञान, सेवा र आत्म उन्नतिमा लगाउनुहोस्। समापन सन्देश। जीवनको वास्तविक आनन्द हाँसोमा होइन, शान्तिमा छ। मोबाइलको पर्दा केवल बाहिरी संसार देखाउँछ, तर ध्यानको पर्दा खोल्दा तपाईँलाई आफ्नो वास्तविक स्वरूप देखिन्छ। बाहिरको रमाइलो क्षणिक हुन्छ, भित्रको आनन्द अनन्त हुन्छ। त्यसैले मनलाई मोबाइलमा होइन, मौनमा डुबाउनुहोस्। त्यहाँ तपाईँले असली खुसी पाउनुहुनेछ। मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। धन्यवाद।